जापानमा हालै डीएनए म्याचिङको माध्यमबाट पार्टनरको खोजी गर्ने विधि सुरु भएको छ। गत 25 वर्षदेखि जोडी भेट्टाइदिने म्याच मेकिङ सेवा दिइरहेको जापानको नोजी नामक कम्पनीले डीएनए म्याचिङको प्रक्रिया गत जनवरीदेखि सुरु गरेको हो। दुईजनाको जिन जति धेरै फरक हुन्छ, उनीहरू पार्टनरसँग आकर्षित हुने सम्भावना उति नै धेरै हुने तर्क छ। कम्पनीले जोडी खोज्नका लागि आउने ग्राहकबाट डीएनएको नमुना लिन्छ र डीएनए रिपोर्टका आधारमा म्याचिङ गराउँछ। पर्फेक्ट डीएनए म्याचिङका लागि सयौं प्रयोगकर्ताले नोजीको यस कार्यक्रममा सहभागिता जनाइसकेका छन्। अघिल्लो महिना कम्पनीले राजधानी टोकियोमा डीएनए म्याचिङ पार्टीको आयोजना गरेको थियो, जहाँ 4 जोडीको म्याचिङ पनि भएको थियो। जोडीको डीएनए को आधारमा म्याचिङ कम्प्याटिबिलिटी 80% भन्दा धेरै भएको ठहर गरिएको थियो। कम्पनीले डीएनए टेस्टका लागि नमुना सङ्कलन गर्दछ र वैज्ञानिक प्रयोगशालामा रिपोर्ट तयार गरिन्छ। कम्पनीका प्रवक्ताका अनुसार कुनै एक व्यक्ति विपरीत लिङ्गीको अर्को व्यक्तिसँग आकर्षित हुनुमा डीएनए को योगदान 50% रहने र बाँकी 50% भने वातावरणीय पक्ष जिम्मेवार हुने जनाइएको छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।